हेलो, को हुनुहुन्छ होला बारीमा? हेर्नु त कति बजेको होला अनुमान लाउनु भएको छ हजुरहरूले यो समयलाई? मेबी यो पक्कै 10 बजेको हुनुपर्छ। यस्तो अँध्यारो हेर्नु न यहाँनिर है। तर यो 10 बजेको होइन, रियालिटी यसको अर्कै छ। यो 5 पनि बज्नु भएको छैन, हेर्नु है, 5 बज्न पनि बाँकी नै छ होइन, लगभग 4:45 भयो भनौँ न होइन, 5 बज्नै बाँकी छ। अनि यहाँ मौसम चाहिँ यस्तो छ कि फेरि मौसम यस्तो मात्र होइन कि हजुरको यहाँ अलिअलि यहाँ फ्ल्यास लाइटले देखाएको छ कि it's raining outside है, पानी पनि परिरहेछ कि हेर्नु न यहाँनिर। यसो गर्दा त अलिकति जुम गर्दा चाहिँ उज्यालो देखियो कि, ब्याक गरेर हजुरहरूलाई यसो पानी देखाउँ भनेको त कालो न कालो भयो भाइ। यस्तो छ मौसम है यहाँ युकेको है। अनि भित्र पुरै तातो बनाएर बस्नुपर्ने हुन्छ, बाहिरको चिसो त सहनै नसक्ने हुन्छ। अनि यो झामलाङ झुम्लुङ देख्नुभएको होला कि यो चाहिँ लुगाहरू को उठ्नुभयो गरिसक्नु भएको छ यहाँनिर। उइसी, oh my god, उइसी,
साले
good morning, good morning.
लुगा लागे जस्तो भएछ त। Good morning. के बसाएको यहाँ?
आमा दाल बनाउनु लागेको
कराई त अनि ऊ भइसकेछ त।
डढेर।
अनि
आमा यहाँ साथीहरूलाई यसो यो अलिकति सानो भिडियोमा what is that,
sunscreen मैले मेकअप गर्ने भनेकै सिरम र यो त हो नि।
बाहिरको मौसम हेर्नुभएको छ, सनस्क्रिन लाउने जस्तो छ।
किन होइन सनस्क्रिन चाहिँ ए तिमीले भनिहाल्यौ खाए, फेरि मैले एउटा टिप्स दिनै पर्ने भयो नि त।
पर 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 एकदम
सनस्क्रिन भनेको चाहिँ लाएपछि के विन्टर के हल्का लाउने बानी भएपछि लाउनै पर्ने रहेछ क्या, लाउनै पर्छ तर धेरै होइन। अरू तिमीलाई थाहा छ मैले मेकअपको नाममा म पनि जाँदैछु।
नो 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 नो,
म मेकअप गर्नुलाई हल्का हल्का गरे पनि खासै मलाई मेकअपले सुहाउँदैन पनि र मन पनि पर्दैन।
सिम्पलै राम्रो देखिन्छ नि सनराइज।
मैले मेकअप लाउने भनेको त्यो सिरम हो होइन, नम्बर 7 को लाउँछु सिरम। अनि यो चाहिँ एउटा सनस्क्रिन चाहिँ मैले जहाँ गए पनि बरु भात खानु छोड्छु होला, यो लाउनु चाहिँ मैले कहिल्यै छोड्दिनँ होइन। अनि
आमा कस्तो साइनिङ आएको हेर्नु न अनुहारमा, यता हेर्नु त, आमा कस्तो साइनिङ आएको के टल्केको।
यति हो मैले के अरे म त्यसै पनि पुक्की पुक्की परेको होइन, राम्री त छुइनँ तर म यति चाहिँ गर्छु क्या।
राम्री राम्री।
अनि उसले
मर्निङमा उठ्ने बित्तिकै उहाँको काम ब्रस गर्ने, अनि यति, अनि के पाक्यो हो पाकेको छैन, म चाहिँ अब ढिलो भयो भनेर आज यसो बसालिदिउँ भनेर
म आज ढिलो उठेछु होइन साथीहरू होइन, I'm so sorry, पाहुनाको लछर पछर यताउति गरेर म ढिलो उठेँ। ए टु बी हनेस्ट प्रमिस नभएर भर्खर उठेको है, यिनीहरूको नाटक भन्नुहुन्छ होला, जस्तो छ त्यस्तै। हामी बोल्दाखेरि फेरि कहिले सिरियस, अँ है के पकाउने, अँ ल यस्तो पकाउँ अनि खाउँ ल, त्यो चल्दैन क्या फेरि हाम्रो चाहिँ।
भर्खर उठ्दै हुँदा
ओइ के पक्यो के पाउने, अँ त्यस्तो बानी भएर होला सबै भिडियोमा पनि त्यस्तै ठाडो ठाडो जान्छ क्या।
हो नि, हो नि,
तर नि खै के भएको
यस्तो छ है आजको मौसम हजुरलाई देखाइहालेँ।
यी यहाँ हेर्नुहोस्, तल सुकाएको रहेछ लुगा, यी हिटरमा डन्डनी लागेको सुकाउनुपर्छ, पानी परेको बेला म स्याउटी बनाऊँ।
स्याउ टिप्न जाने यति चाहिँ पानी परिरहेछ,
होइन नि भरे अनि त्यस्तो मरि मरेको
टिप्ने हो र? आमा अन्धकार पो त नि।
टिप्ने नि स्याउ त।
राम राम राम, हेर्छु म त्यस्तो अँध्यारोमा चाहिँ कसरी चाहिँ नि भ्याउनु हुँदो रहेछ स्याउ टिप्नलाई। राम, यस्तो अँध्यारोमा हेर्नु न दिदीमा तम्सेको हेर्नु त ल।
म पनि कसैले टिप्दैन,
यो एक्टिभ हुने पनि यो त अति नै भयो कि। रुहान अँध्यारोमा स्याउ टिप्न जाँदै हुनुहुन्छ।
आज छैन पो रहेछ फेरि।
लु लु फर्क्यौँ है, फर्क्यौँ है,
अच्छा के भएको आज स्याउ छैन?
फर्क्यौँ है। हेर्नु न यहाँनिर यस्तो अँध्यारोमा स्याउ टिप्न,
अच्छा लु कसले टिप्यो कि क्या हो?
यस्तो अँध्यारोमा स्याउ।
टिप्यौ तिमीहरूले?
नो
लु आज त लु अचम्मै भयो, एउटै स्याउ छैन, लाजको मर्नु।
लु आऊ है, आऊ है। आमामामा, यो यस्तो लाइट फ्ल्यास मात्रै देखेको है साथीहरू, टु बी अन यस्तो छ अँध्यारो,
अँध्यारो देखेछ म स्पट्ट
पुरै कालो, केही छैन, टुङडुङ्ग भएको छ, पुरै अन्धकार छ, अनि कहाँ देखिन्छ केही पनि छैन।
हेर त छ अनि के अरे ऊ क्या कस्तो स्याउ त के रहेछ आज?
यस्तो छ मौसम है, मौसम त खत्तम छ हजुर, खत्तम छ, के गर्ने, युकेको बसाइ यस्तै हुँदैछ।
स्याउ त साथीहरू खसेन रहेछ, हेर्नु न यहाँ पनि सकिसकेको छैन, नखसेकै भन्नुपर्छ, कसले पनि टिपेन रहेछ। उसको चाहिँ आजको आउटफिट चाहिँ यस्तो छ क्या, विन्टर आउटफिट चाहिँ। विन्टरको आउटफिट है यस्तो। यो दाल पकाउने हो,
यस, मुसुरो दाल बनाउने, मुसुरो आधी मात्रै बनाउनु पर्ला है, अनि आधी चाहिँ अब टुमोरो।
यो त धेर हुन्छ होला, आधी मात्रै पकाऊ, आधी मात्रै।
आजलाई
अन्त कुकर हल्लाउँदा जिउ पनि हल्लाउनु पर्छ, फेरि हल्लाउ त। अचम्मैको मान्छेहरू छ, अचम्मैको मान्छेहरू छ क्या, रङ्ग न ढङ्ग।
एक्सर्साइज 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 हो नि त यो।
अनि त्यो र के खाने
आज क्याबेज फ्राई
को यो क्याबेज बनाउँ होला। यी हेर्नु नि साथीहरू, मेरो बेस्ट क्या, नेपालमा पनि यसलाई चाहिँ ऊ भन्दो रहेछ क्या, के भन्छ भन न यसलाई, थाहा छैन?
गर्छु गरेर भनौँ। बन्दा बन्दा हुन्छ, बन्दा बन्दा बन्दा
यसलाई ऊ भन्छ के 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 यसलाई चाहिँ नरिवल बन्दा भन्दो रहेछ। म छक्क परेको क्या, नरिवल नरिवल भन्दो रहेछ क्या।
बन्दा बन्दा
यी खाना खाने पनि थरी थरीको छौँ, हेर्नु न, सुक्खा रोटी खाने होला दुई तिनजनाले चाहिँ।
बन्दा खाने हो, बन्दा।
अनि म चाहिँ ड्युटी जानुपर्छ नि त।
त्यो म त यता स्पेसल देखाउनै बाँकी छ।
मोमो मोमो म खाजा चाहिँ लान्छु होला।
यस, आज त मोमो पनि पो छ त नि।
हाम्रो हेर्नु जस्ताको तस्तै भिडियो चाहिँ यस्तो हुन्छ।
मोमो
त्यता आलुहरू चाहिँ यता विन्टर भएपछि त बिजोग, हरि बिजोगै होइन भन त, बाफ्रे।
हरिबिजोग, विन्टरमा यस हरिबिजोग।
अनि बाबा चाहिँ नोडेल हो।
ए डिल नो डिलमा रिप्स खानुभयो, अनि त्यसपछि पान खानुभयो, साग खानुभयो। बाबाले पनि आज त मजाले खानु।
मौसम राम्रो भएर होला। हामी आमा बुहारीको चाहिँ गफ क्या चल्दैछ यहाँ। हाम्रो गफ चाहिँ यस्तै ताने माने के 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 चल्छ। त्यो टाउकोमा लाउने पनि लगाइहालेछ। अर्थ तिम्रो कपालमा
यहीँ बाहिर आधी बाहिर आधी कता पनि फर्किन्छ है, फरकिन्छ छ।
हिजोको फोटोहरू राम्रो आएछ त?
राम्रो आएछ, नराम्रो भएको चाहिँ मैले उ गर्दैछु, डिलिट गरिरहेको थिएँ।
डिलिट गर्नु, डिलिट हानिदिइहाल्नु।
हजुर, अरू त राम्रो राम्रो आएछ। साडीको चाहिँ अलि
अँधेरो आइगएको नि खिच्दा खिच्दै क्या।
उसको चाहिँ कस्तो राम्रो आएको कि त्यो डरको ड्रेस उतापट्टि कति दामी, कति दामी आएछ।
फेरि उतापट्टि खिच्यो नि त त्यो चाहिँ। त्यो सुट गर्नु बोलाएको भन्दा राम्रो है।
त्यो ड्रेसहरू त्यस्तै मगाउनु पर्यो नि अब।
फेरि त्यो फुल पनि कति राम्रो क्या, फुल पनि कति राम्रो थियो क्या
चिटिक्क परेको राम्रो देखाएको छाताले झन् कस्तो त्यो
त्यो क्या। त्यो छ नि त्यो हो त्यो ड्रेस क्या, दिदीलाई सोध न त्यहाँ व्हाइटहरू छ भने त्यो मगाउनु हुन्थ्यो त, बोको हो क्या।
त फेरि यत्रो मात्र छ नि त, सानो लामो पो
होइन होइन, लामो त मगाएको छ नि।
त्यो अर्को से व्हाइटमा दिदीले मगाउनु भएको थियो।
अँ अँ
म सोध्छु। ए
लुगाहरू अनि के अरे गरेको त भेटाएँ क्या।
काकाले पो यही राम्रो देखिरह त भन्नुहुन्छ।
अँ
अँ यही लाएर अब गर्नु भइगयो नि त नि भन्दै हुनुहुन्थ्यो। अँ हुन्छ।
अँ नुन लगाएको
हजुर, नुन र बेसार लगाइदिएछु। खतरा भुट्नु
लु भयो होला।
हो, अलिक तातो छ, पानी छ कि हेर्नु, पानी
एक प्रकारको मिठो हुन्छ यो चाहिँ।
मिठो हुन्छ।
नेपालको बन्दा चाहिँ यस्तो मिठो हुन्छ क्या। यहाँको बन्दा चाहिँ कसिलो ढुङ्गा जस्तै हुन्छ नि त, साह्रो मिठै हुँदैन क्या। यस्तो छ आजको हाम्रो खाना चाहिँ। अफ गरिदेऊ त, त्यतिको अब काँचो काँचो हुन्छ, राखेपछि मिठो हुन्छ क्या। हाम्रो चाहिँ आजको पाङदुरे ऊ भिडियो। यहाँ मोमो बनाएको रहेछ, मलाई खाजा लगाइदिँदैछ। यहाँ अचार
त्यति लाग्दैन नि,
केमा
पिरो लाग्दैन। बाबाले पनि मजाले खानुभयो नि त।
त्यो नेपाल गएर चाहिँ झोल मोमो चाहिँ यस्तो खाने विचार छ कि के गर्नु त।
मैले यो झोल मोमो बनाउनु लाग्थेँ कि खान्छ झोल मोमो भनेर, अनि फेरि
झोल मोमो खानु मन लागिरहेछ। अनि क्यान्डल पनि डल्नु गएछ। नेपालको डल्ले मोमो, बफ मोमो र झोल मोमो क्या कस्तो मिठो हुन्छ।
गप्पा गर्दै हुनुहुन्छ यहाँनिर, के गप्पा हो?
अब रोटी खानु नि अहिले चाहिँ होइन कि
What's going on here? आमै
बाबा?
होइन बाबालाई त आज मोमो मात्र खान दिने हो बाबा।
बल्ल डेल मिलेर टोपी चाहिँ भेट्छ है। कुकले चाहिँ यस्तै गर्नुपर्छ।
झरेर अनि कम्प्लेन गरेको गरेकै अनि
ठिक्क लु अब बल्ल चिन्यो कुक भनेर भात पकाउने भनेर चिन्यो, बल्ल बल्ल चिन्यो।
यो टोपीको कुरा गर्नुभएको बाबाले चाहिँ। अब बल्ल चिन्यो बाबा। बाबा अनि आज कति लग्यो त पैसा डिल नो डिलमा?
अझ खै धेरै लगेन, 2600 लग्यो।
आमा म 2600 भनेको थोरै हो त बाबा।
अनि उसको बक्समा 10 पाउन्ड लिएर आएको छ ब्लूको।
अनि
10 पाउन्ड र धन्न बचेछ नि।
8 नम्बर र 7 नम्बर राखेको, 8 नम्बरमा 7000 कति पो 600 थियो।
हजुर।
8 18मा पहिलेदेखिको धेरै धेरै पैसा हुन्छ क्या धेरै जस्तो।
ए 7500 थियो 8 नम्बरमा, उसकोमा 10 पाउन्ड।
ए राम्रै भयो नि त 10 पाउन्ड ल्याएर
अनि 2600मा डेल गर्यो।
लास्टमा होला नि।
अनि उसको 10 पाउन्डले खुसी नै भयो अब।
खुसी त भयो नि 10 पाउन्ड
उसको बक्समा चाहिँ कति रहेछ त? बक्समा चाहिँ कति रहेछ त?
र त 10 पाउन्ड छ।
ए
अनि डेल नगरेको 10 पाउन्ड लान्थ्यो।
बक्समा 10 पाउन्ड
2000 भनेपछि झन्डै एक महिनाको कमाइ लगेछ।
8 नम्बर र 7 नम्बर राखेको उसको बक्स 7 नम्बर 8 नम्बर राखेको।
मान्छे के अचम्म है, गरेर खाएको लाखौँ कमाउँदा पनि खुसी नहुनु, फ्रीमा पाएको कुरा रमाउनु है।
खुसी हुने।
मलाई चाहिँ त्यो चाहिँ मन पर्दैन क्या साँच्चै नि। आफूले सङ्घर्ष गरेपछि त जे कुरा पनि पाइने हो नि।
मेरो दाल के हुँदैछ हो बाबा? आज रोटी खाने नि हामी त,
ल अब रोटी खाऊ।
कि मामै खाम, कि मामै खाम।
होइन, म भर्खर खाएको, अब त्यही रोटी चाहिँ खानु पऱ्यो, नम्बर नखाए पनि हुन्छ।
आज रोटी खाने। किन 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 बाबा, के खाइयो र अघि?
रोटी खानु एक दुईवटा राम्रो हुन्छ।
अब कोक र मोमो खाइयो, अब टन्नै छ।
कोक खाइयो होइन बाबा?
तर अब नखाए पनि ठिकै छ, खाए पनि यसो
अनि गभर्मेन्ट रिसाउँदैन बाबा?
अझ त अब फुल भयो।
त्यति यति खान्छ के पैसा दिनु भनेर फेरि बन्द गर्दैन नि पैसा दिनु भित्ताले। बुढाबुढीहरूलाई चाहिँ यहाँनिर बेनिफिट दिन्छ सरकारले होइन।
युकेमा पैसाको पनि खाँचो हुँदैन, खानु पनि खाँचो हुँदैन। खाएको खाएकै पैसा आएको आएकै, अब के गर्नु।
अलिकति समस्या भनेको यो ढाडिने मात्र होला नि बाबा।
ढाडिने अनि त्यो पहिले अनि लाउरे हुँदाखेरि खुट्टाहरू अनि के भन्छ त्यत्रो ठोकाएको हिँड्नु हुँदैन, अनि त्यति नदिएर हुन्छ त।
त्यही त। यहाँ म के फुटबल खेल्दा यहाँ
मर्क्यो। बास्केटबल खेल्दा औँला बाङ्गिएको तपाईँको होइन, बास्केटबल खेल्दा बाबाको औँला
अनि ए यो
औँला
बास्केटबलले
हङकङको चिनो हो यो।
बास्केटबलले
भलिबल खेल्दाखेरि फास्ट बलर रोक्ने, पानी रातभरि परेको, यो त उ त बाङ्गिगयो।
ए
अनि बल्ल बल्ल यो गाँठो पऱ्यो।
उचिटेको होला बाबा।
अनि त्यति
अरू त ठिकै छ, यो चाहिँ सानोमा ढिकीले कुटेको, अनि दबाई चाहिँ सिस्नो कुटेर लगाएको यो।
ए
नभए त ठिकै थियो, सोचेको थियो।
अहिलेको समय जस्तो हो भने त्यस्तो औँला भएकोलाई के को लाउरे लान्छ है।
त्यही भने
पहिले त अब घर घरबाट उठाउँदै लाने गरेको नि त।
सादा सब्जी दाल पनि पाएको होला। अब यो त बन्द पो गर्नु पर्ला जस्तो छ दाललाई चाहिँ। अनि त्यसपछि माम बसाल्ने अनि भयो।
अब चाहिँ खाना खाने हो साथीहरू, खाना खाएर ड्युटीमा जाने हो।
साँझ परिसक्यो, दिदी माम खानु भनेको। माम खानु न हौ दिदी, माम खानु त ढिलो भइसक्यो त नि।
माम खानु आँटेको अब तरिका
आमा जहिले हतार हतार यसो माम खाएर एकछिन रेस्ट गरौँ। छैन के गर्नु
रेस्ट त कसरी रेस्ट हुन्छ? एउटा दिनमा एउटा भिडियो बनाऊँ है भन्ने हुन्छ होइन, भिडियो बनाऊँ भन्ने पिर हुन्छ। साथीहरूले हेरे पनि नहेरे पनि, हेरे पनि नहेरे पनि भन्दा नि हेर्नुहुन्छ क्या नि।
त्यो पनि। अनि फेरि उहाँहरूलाई पनि लाग्दो हो नि त नि, आज चाहिँ कहाँ जानुभएछ, टेन्सन पो त यो त, भिडियो हाल्नु भएन भने त अनि टेन्सन हुन्न त, सधैँ हाल्नु हुने
म पुड्की डल्ली कहाँ जान्छु र, जानु त घरको घरै हो, जाँदिनँ कहीँ पनि।
कहाँ। अनि हामीलाई पो हामीसँग हुनुहुन्छ र। अब साथीहरू त सबै यही युट्युबदेखि नै कनेक्ट हुनुभएछ।
म चाहिँ फेरि यो सुरुवाल फेरिसकेको छु है यहाँ काममा जानुको लागि।
अनि अनि युट्युबमा कनेक्ट हुनुभएछ अनि माया हुन्छ नि त, सधैँ हेरिराख्ने आज कहाँ जानुभएछ।
होइन त्यस्तो चाहिँ हुँदो रहेछ है। अब मलाई पनि के लाउनु भयो होला भन्छु कि, तर यहाँ सुन न एउटा कुरा क्या, कतिजना साथीहरूको भिडियो हेरे पनि कमेन्ट नछोडेपछि हेरेन भन्नुहुन्छ होला कि, तर किन मेरो खालि कमेन्ट अफ हुन्छ? सबै भिडियो अरूको भिडियो हेर्दाखेरि पनि, हिजो पनि मैले कतिजनाको भिडियो हेरेको छु कि, अनि कमेन्ट अफ भइरहेछ कि, जाँदैन कि मेरो कमेन्ट।
ल है, यो चाहिँ गुनासो दिदीले कमेन्ट गर्न खोज्नु भएको रहेछ, हजुरहरूले चाहिँ कमेन्ट अफ गर्नुभएको रहेछ।
टेन्सन भइरहेछ त्यो कुरामा, टेन्सन भइरहेछ। अफ होइन, मेरोबाट जाँदैन क्या। कतिवटामा यस्तो जस्तो लाग्यो मलाई, युट्युबमा चाहिँ कतिवटा लिमिटेड हुन्छ होला क्या, यतिवटा दिनमा चाहिँ यतिवटा कमेन्ट गर्नु पाउने भन्ने हुँदो होला जस्तो चाहिँ मलाई लागिरहेछ कि।
ए मेबी होला कि हो।
कोही साथीहरूलाई थाहा छ भने भनिदिनुहोस्। अनि सबैकोमा होइन, अब कतिवटा त्यसरी हेर्दै गइन्छ अनि अब कमेन्टहरू गरिन्छ नि त। अब कसैलाई अस्ति एकजना उहाँ साथीले के लाउनु भएको छ कि आमामा जुक्का क्या, जुक्का, आमै जुक्का भनेपछि त मेरो त यत्रो जिउ हुन्छ क्या, कस्तो डर लाग्छ नि त। अनि अब त्यस्तोहरूमा देखेपछि त अब उयो हुन्छ नि त है, अनि मनमा जे लाग्यो त्यही अब कमेन्ट गरिन्छ नि त। अनि अब त्यसरी कमेन्ट गर्न पाइँदैन क्या, अनि यसो हेर्छु कमेन्ट नै गएको हुँदैन। अनि त्यही भएर अनि कति साथीहरूलाई चाहिँ अब कमेन्ट नगएपछि यसले भिडियो हेर्दैन भन्ने हुन्छ होला जस्तो लाग्छ क्या। दाल त आज त भुरुक भुरुक पिएर जानु पर्ला केटी।
हो हुन्छ नि, पिउनु भयो हुन्छ नि सुरुप सुरुप। अब
हिटर त अनि हुँदै हुँदैन नि त्यहाँको, अब घिउले फेरि के गर्ने हो नि,
घिउले आज तागत दिनुहुन्छ होला नि।
घिउले तागत त होइन, उ पो हुन्छ होला है। रुगा लागिरहेछ है, रुगा लागेको भन्दा पनि चिसो लागेको जस्तो फिल भइरहेछ क्या
त्यो स्वर पनि भाँसिरहेछ नि हजुरको, स्वर पनि त्यस्तै त्यस्तै आइरहेछ।
मेरो।
हजुर स्वर पनि त्यस्तै त्यस्तै आइरहेछ।
खाने हो खाने
अनि ल दाल छ यहाँ, त्यो दाल सुरुप सुरुप पिउनु हुने रे। चिसो चिसो मौसम छ।
मही खान्छु क्या म त, मही
अनि फेरि मही चाहिँ नखानु दिदी, चिसो लागिरहेछ।
किन कोक भन्दा त मही नै जाति होला जाने।
चिसोमा त ठ्याप्पै घाँटी बस्छ है दिदी, घाँटी बस्छ।
तातो पानीमा के, तातो पानीमा
हुन्छ।
I wanna make a hot water.
दिदीको आजको डिनर यस्तो सादा छ किन होला भन्नु होला है।
Hot water.
आज चाहिँ उहाँको फास्टिङमा चाहिँ दिदीले प्रायः सादा खाना खानुहुन्छ।
माछा ल्याउनु छोडेको उलुक उलुकै भइसक्यो माछा,
माछा प्रायः माछा खानुहुन्थ्यो दिदीले चाहिँ, तर यो पालिको र योभन्दा अगाडिको मात्रै होला सादा भएको, नत्र त जहिले माछा।
जहिले हो नि उलुक उलुकै आइसक्यो माछाले साँच्चै होला।
माछा कम्ती खाएनौँ
भेनाले ल्याउनु फेरि कत्रो ल्याउनु छ होला है,
नभए 2-3 केजीको पो त हौ एउटै। आम्मै
थोरै आँखा लाग्दैन।
कस्तो राम्रो देखेको नि यो फुल नि, फुल छ। अनि यो चाहिँ हाम्रो अस्ति यहाँ काटिराखेको यो कागती धनियाँ।
म त तातो पानीमा त्यो उसलेको क्या
अब मही चाहिँ मन पराउनुहुन्छ कि नखानु भनेको तातो पानीमा खाने भनेर खान लाउनु भयो।
पिनास छ नि, तर हुँदैन नि दही मही खानु त। तर अब दही मही खानु नभएन भनेर अब गर्ने कुरा पनि हुँदैन। ड्युटी जानुपर्छ मेन कुरा त साथीहरू, हेर्नु न है, युकेमा बसिसकेपछि नजानु पनि कता यो त्यतिकै आउँदैन। रियालिटी कुरा गर्नुपर्छ मान्छेले। युके भन्ने बित्तिकै सबै थोक यहाँनिर सोर्ने टिप्ने होइन नि त। चाहिँ मैले स्टिकी राइस पकाएको होइन कुकरमा, अनि मैले चाहिँ खानुपर्ने हुन्छ। खाएँ ल भने जस्तो खाएर टाप्सिङ ठोक्नुपर्ने हुन्छ क्या फेरि, हतार हतार खाएर टाप्सिङ। नखाने अरे त उनीहरू बाबाहरू कोही पनि, भेनाजुहरू ड्युटी जानुभएको छ, आउनै भएको छैन। अब बिहान म आएँ, भेनाजु ड्युटी जानुभयो, अब म खाएर ड्युटी जान्छु, भेनाजु आउनुहुन्छ, त्यस्तो पो त हाम्रो त रोटेसन। ल खाएँ ल। दाल त मिठो भएछ। कति पछि हौ, सबै पकाएको कि थोरै?
थोरै पकाएको आधी छ, भोलि पकाउनु पर्छ।
मिठो, प्रमिस मिठो, महाकसम मिठो भएछ। नाक नाक उता लैजाऊ न, ठोकिन्छ क्या यहाँ, तातो छ भात ठोकिन्छ, उता लैजाऊ तिम्रो नाक।
आया ठोक्के। धन्यवाद धन्यवाद धन्यवाद।
किनकि उसले पकाएको हो नि त, उसले पकाएको हो नि त, त्यही भएर।
तर पकाएको खानालाई यसरी प्रशंसा गर्दाखेरि चाहिँ आम्मै साँच्ची नै नाखै झर्छ नि जस्तो लाग्छ अब।
ठोकेला। हिजो पनि कस्तो डिस्कस भएको थियो होइन हाम्रो, हिजो कि कहिले पो मै र ए कोक र उको पानीको बारेमा
कोकमा र पानीमा पो त
कुरा गर्दाखेरि उहाँ कहाँ विराटनगरसम्मको कुरा पुगेको छ है।
बिचरा भेना
कम्ती दुःख पाएको होइन लास्ट इयर त, बाफ्रे दाँत बनाउनुलाई भेनाजुको दाँत कमजोरी छ, फेर्ने जिर्कुनिया गरिदिँदो रहेछ भनेर गएको है। कस्तो कन्जस्टेड ठाउँमा रहेछ, कस्तो सफोकेसन हुने खालको। अनि मान्छेले क्या त्यो के अरे टिकटकमा देखेर मात्रै पनि सबै कुरा विश्वास गर्नु पनि नहुने क्या नि, रियालिटी पनि हुनुपर्छ क्या, हेर्नुपर्छ क्या।
एकदमै पिरो। अब त जिरेको पनि अब यो अकबरे पनि अन्तिम अन्तिम होला जस्तो दिदी।
हो
कति मजाले खानुभएको, म यहाँ मुखभरि मुखै रसाइसक्यो मेरो।
को
मिठो गरी खाँदै हुनुहुन्छ यहाँ,
तर मलाई प्रायः मान्छेले मिठो गरी खान्छ भन्छ हौ, के भएको।
मिठो गरी खाइराख्नु भएको छ, म यहाँ हेर्नुपर्ने हुन्छ है।
तर मेरो अफ क्यामेरामा यस्तै होइन खै,
यस्तै नि, यत्तिकै त नि,
बनाएर कसरी खानु र नि।
कसरी खानु बनाएर त हुँदैन है। त्यो पनि डेली बेसिसमा खाने खानेकुरा। खाना चाहिँ मजाले खानुहुन्छ कि दिदीको। अब यसो गर्नु पर्ला, एउटा अर्को च्यानल खोल्नु पर्ला, मुकबाङ भिडियो भनेर, अमुना मुकबाङ भिडियो भनेर।
के एउटा भिडियोको लागि त कन्टेन्ट पुऱ्याउनु सकेको छैन अर्को भिडियो।
होइन, डेली खाने
मलाई त तर कन्टेन्ट भन्दा पनि आफ्नो रियालिटी मात्रै जे छ त्यही।
भात यसरी डेली गम गम खाने हो मजाले, होइन?
दाल पनि मिठो भएको क्या, कोपी पनि मिठो भयो,
कस्तो मजाले खाइराख्नु भएको छ खाना। कहिलेकाहीँ त सादा खाना पनि कस्तो मिठो लाग्ने नि, मिठो।
कस्तो मिठो लाग्ने क्या साँच्चै होला। नदेखिने ठाउँमा होस् न यो।
दाल त मजाले खानुभयो नि दिदी।
मिठो चिसो लागे जस्तो भएको थपेको।
अलिकति खाना थप पनि गर्नु है, यत्रो रातभरि डायमन्ड खोज्नुपर्छ।
थप्ने गाह्रो पो छ त है,
डायमन्ड खोज्न त अलि एनर्जी पनि चाहिन्छ।
भएको छ क्या यो त।
यहाँ खानु थोरै, त्यति त खानु नि,
अब let's see, घिउ बहादुर लाउँछु। घिउ बहादुरले तर बिसाउला जस्तो छ आज, अलिक चिसो लागे जस्तो छ कि।
बिसाउन्न जाडोमा।
घिउ त फेरि थोरै खाने बानी छैन, खाएपछि त ला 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 यस्तो छ यस्तो छ यस्तो।
जाडोमा तल झरेछ हुन त। मलाई पनि देऊ न भनेको होला नि दिदी,
यो त अब नधुई भएन के। अब
मलाई पनि देऊ न। ठिकै छ,
यसपालिको घिउ चाहिँ फेरि साह्रै मजाको बनेको छ क्या,
मिठो मजाले खरिएको नि दिदी,
ठिक्कको भएको क्या, धेरै खरेको पनि फेरि ऊ हुन्छ नि त,
कस्तो मजाको मग मग बास्ना हो, बास्नै आनन्द।
खानु कि सुँग्नु।
हट बास्नै मिठो कि।
मुखै रसिलो हुने गरी घिउ त कम्ती मिठो लाग्दैन हौ, के भएको
दाजु आउनुभयो
होइन नि।
हो,
6 बजे 7 बजे मात्रै आउँछ।
6 बजे, 7:30 बजीदेखि 6 बजेको आज हिजै काट्नुभएको। हिजो हजुर गएपछि सोध्दै हुनुहुन्थ्यो कतिखेर गरौँ, 8देखि 7 गरौँ कि 7:30देखि 6 गरौँ भन्दै हुनुहुन्थ्यो।
ए
अनि 7:30देखि 6 गर्नुभएको थिएँ। आउनुभयो दाजु ठ्याक्कै टाइममा। त्यति त खानु है मामा दिदी, यति त छ अब अलिकति बल गरेर
खाँदिनँ भन्नु पनि सकिनँ।
घिउ देखेपछि त्यति खाइहाल्नु, खानु त्यति त खाइन्छ कि। अनि रातभरि अनि त्यत्रो खोज्दा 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 अनि थाकिन्न त, पड्किँदैन, पचिन्छ जाडोमा त्यत्रो।
पड्किँदैन, पकाएपछि पनि घिउले गर्दा चाहिँ एक्स्ट्रा जान्छ यार। यो घिउ चाहिँ नबनाउनु भन्नु पऱ्यो भेनालाई, साँच्चै होला। उता भाग कस्तो मिठो छ त।
अझै एक कचरा त जान्छ होला हौ भात त।
अह अब त जाँदैन।
एक कचरा भात।
कति मिठो छ।
राम राम। यो भात खाने बेलामा अरूले पुरै भात खाएर बसेर यो भिडियो हेर्नुभयो भने पनि दिदीले भात खानुभएको मलाई पनि कस्तो खान मन लाग्यो भनेर फेरि खान जानुहुन्छ होला। होइन नि, कोही त कस्तो मजाले मिठो गरेर खानुहुन्छ, कोही चाहिँ नराम्रो हेर्न मन पर्दैन।
झरिका झरी सिक्या हो, कामको लुगा लगाएर आएको छु।
होइन छैन, ठिक छ।
झऱ्यो भने त
अहिले चाहिँ गयो उछिटियो
उठ्यो
एउटा चाहिँ। यसलाई पनि गप्पै
माम खाएको खिच्ने मेरो रहर होइन, उनीको रहर है साथीहरू।
होइन, मजाले खानुहुन्छ नि।
खिच्नु लाग्नु तपाईँ मजाले खानुहुन्छ क्या
अस्ति म उहाँ टिभीमा अनेस्टली टिभीमा हेरेँ, मैले पहिला त्यति ध्यान दिएको थिइनँ कि, अनि टिभीमा यसो हेर्छु, खै भोक लागेको थियो कि के हो कुनि, मजाले गुम गम खानुहुन्छ बाबा र म।
भन्छ।
अनि बाबा हेर्नु न कस्तो मजाले खानुभएको थियो नि, मजाले खान्छ नि यस्तो, साँच्ची यस्तो मजा भएको होइन त्यो खाएको हेर्दाखेरि भिडियो।
म चाहिँ साँच्चै भन्दा हाततिर छरेर यता खाँदिनँ क्या, सानैदेखि सिक लागेको।
सफा गरेर खानुहुन्छ नि त, छरपिष्ट मुखैभरि हातैभरि प्लेटैभरि, आमामामा कति नराम्रो फोहोरी।
आज त म त ड्युटीमा जाने बेला भएको, मैट नखिच भनेको, बनाउनु नबनाउनु कस्तो मजाले खानुहुन्छ क्या भनेर उसैले कर गरे क्या आज चाहिँ।
खाना खाने होइन, अब यत्रो भइसकेपछि अब खाना खाएको पनि अब के छोड्ने, बनाऊ यहाँ हेरौँ न एकछिन भए पनि मजा हुन्छ नि।
ल घिउ चाहिँ अलिकति छ,
अलिकति माम जान्छ होला।
जाँदैन जाँदैन हजुर जाँदैन सलाम।
यो क्यामेरा अफ गरेर खानुहुन्छ होला, थाहा पाइसकेँ मैले।
यो चाहिँ ऊ क्या न त्यस्तो हुँदैन, कहिले पनि त्यस्तो फेक गर्नु हुँदैन।
जस्ट किडिङ है साथीहरू, त्यस्तो गर्नुहुन्न। अब भाँडा राखेपछि
किनभने मै हो झन् साह्रो त्यस्तो फेक गर्नु हुँदैन, फेक सन्देश दिनु हुँदैन भन्ने मान्छे चाहिँ मै हो होइन।
हो नि, हो नि,
त्यस्तो गर्नु हुँदैन। यो चाहिँ मनतातो पानीमा घोलेको मेरो मही हो, नखानु भन्दा भन्दा पनि खाएँ। कोकभन्दा त बेटर मलाई यो लाग्छ नि त, त्यही भएर कोक चाहिँ खाइन्छ तर त्यस्तै सिचुएसनमा क्या होइन, कस्तो कटकटी हुँदाखेरि कोक नखानु भन्ने कुरामै उहाँ टिकटक कता कताको कुरा पुगिसकेको छ, धेरै त्यता नबङ्ग्याम।
कोकभन्दा त एकदमै बेस्ट हो त्यो त।
ल यसरी खाएँ, उनीले खिच्नु भनेर खिच्यो। के कस्तो लाग्छ हजुरहरूलाई प्रतिक्रिया दिन नभुल्नु होला भन्दै आजको भिडियोबाट टाटा बाई बाई। ल।